नमस्कार, आजको प्रसङ्ग छ नेपालको अन्तर्राष्ट्रिय सिमाना व्यवस्थापन। नेपालको अन्तर्राष्ट्रिय सिमाना व्यवस्थापन अहिलेसम्म पनि हुन सकेको छैन। हामीले सीमाको व्यवस्थापनलाई राज्यको उच्च महत्त्वको विषयमा रूपमा लिनेछौँ। नेपालको उत्तरतर्फ सम्पूर्ण सिमाना चीनको तिब्बतसँग जोडिएको छ। नेपालको पूर्व, दक्षिण र पश्चिमको सम्पूर्ण सिमाना भारतको सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड पर्दछन्। चीनले नेपालसित सिमाना पूर्ण रूपले व्यवस्थित गरेको छ। त्यसैगरी भारतले पनि नेपालसित सिमाना पूर्ण रूपले व्यवस्थापन गरेको छ। नेपालको कालापानी क्षेत्र भारतले अहिले पनि कब्जा गरिरहेको छ। भारतको यो व्यवहारले नेपाल भारत सम्बन्ध सँगै शङ्काको अवस्थामा सिर्जना गरेको छ। नेपाल भारत सम्बन्धमा जहाँ जहाँ विवाद स्पष्ट अवस्था छ त्यसलाई छोडी अरू सबै क्षेत्रमा 10 गजालाई छोडेर 5 मिटर चौडाइ, 5 मिटर उचाइ कंक्रिट ढलानको पर्खाल लगाइनेछ। त्यसैगरी भारतले पनि 10 गजालाई छोडेर आफ्नो भूमिमा नेपालले खडा गर्ने संरचना जस्तै पर्खाल लगाइयोस्। नाकाभन्दा अन्यत्रबाट आवाजाही गर्न पूर्ण रूपले प्रतिबन्ध लगाइनेछ। दुवैतर्फ सिमानामा नजिक बसोबास गर्ने जनतालाई आवाजाही सहजताको लागि विशेष परिचय पत्र जारी गरिनेछ। तर रात बस्ने गरी आवाजाही गर्न भने भिसा प्रयोग गर्नुपर्ने व्यवस्था गरिनेछ। नेपाल चीन सिमानामा यस्तै व्यवस्था गरिनेछ। सीमा रक्षाका निमित्त नेपाल भारततर्फ भारतले जस्तो गर्छ त्यस्तै व्यवस्थापन गरिनेछ। सुरक्षा बलको सङ्ख्या गरी राखिनेछ। हतियार पनि त्यस्तै राखिनेछ। त्यसैगरी नेपाल सीमा क्षेत्र पनि नेपाल भारत सीमा क्षेत्रमा जस्तो गरिन्छ त्यस्तै व्यवस्था लागू गरिनेछ। सिमानाको 10 किलोमिटर क्षेत्रभित्र सहमतिमा कृषि उत्पादन गर्न पाए पनि बस्ती भने 10 किलोमिटर बाहिर मात्र निर्माण गर्ने व्यवस्था लागू गरिनेछ। तय गरिएको 10 किलोमिटर क्षेत्रलाई असैनिक क्षेत्र घोषणा गरी लागू पनि गरिनेछ। दुवैतर्फको असैनिक क्षेत्रमा रहेको जंगल भए हटाउने व्यवस्था गरिनेछ। धन्यवाद।